बाँकीको गरिहाल्छु है। जस्तो स्टेप के हुँदो रहेछ भन्दाखेरि डिजाइन प्रोसिडरमा फर्स्टमा हामीले के गर्ने भन्दाखेरि कुनै स्टेटमेन्ट दिँदो रहेछ। अहिले हामीले गर्नेको एउटा सिक्वेन्स डिटेक्टर टाइपको मात्र हेऱ्यौँ है, तिमीहरूको लेभलमा त्योभन्दा खासै आउँदैन, नत्र भने जेको लागि पनि हामीले स्टेट डायग्राम लेखेर त्यसको लागि प्रोग्राम गर्न मिल्छ कि है। भनेपछि सुरुमा स्टेटमेन्ट दिँदो रहेछ, अनि त्यसलाई हामीले के गर्दो रहेछ भन्दाखेरि स्टेट डायग्राममा चेन्ज गर्दो रहेछ हो। स्टेट डायग्राममा चेन्ज गर्छ, अनि स्टेट डायग्राममा चेन्ज गरिसकेपछि होइन, म यहीँ लेख्छु आफै स्टेप है, कहाँ लेखौँ खै, यहाँ लेखेँ है। फर्स्टमा के हुन्छ अरे, प्रब्लम दिएको हुन्छ, त्यसको लागि के गर्ने, प्रब्लमलाई स्टेट डायग्राममा चेन्ज गर्ने होइन, स्टेट डायग्राममा। अनि त्यसपछि स्टेट डायग्राम पछि अब स्टेट डायग्रामलाई हामीले के गर्दो रहेछ भन्दाखेरि स्टेट टेबलमा लाँदो रहेछ हो, स्टेट टेबलमा लाने, ठिक छ। अब स्टेट टेबलमा लैसकेपछि यदि होइन, इफ के त यो स्टेटहरू रिडक्सन हुन्छ भने होइन, स्टेटहरू के गर्ने हामीले रिड्युस गर्ने हो, स्टेट रिडक्सन गर्छौँ हामीले। अनि स्टेट रिडक्सन भइसकेपछि है, सबैमा हुन्छ भन्ने भएन, स्टेट रिडक्सन भइसकेपछि अब हामीले चाहिँ के गर्दो रहेछ, स्टेट चाहिँ असाइन गर्ने रहेछ कि है, कतिवटा स्टेट छ त्यसको बेसिसमा अब हामीले स्टेट असाइनमेन्ट गर्दो रहेछ। र स्टेट असाइनमेन्ट गर्दाखेरि हामीसँग तिनवटा मेथड रहेछ हो, एउटा के छ ग्रे कोड, अर्को यो ग्रे कोड भयो, बाइनरी कोड र वान हट कोड भनेर तिनवटा मेथड छ होइन। अनि त्यसपछि स्टेट असाइनमेन्ट गरिसकेपछि अब हामीले चाहिँ के गर्छ भन्दाखेरि होइन, हामीले के गर्दो रहेछ, त्यो जुन एक्साइटेसन टेबल भनेर मैले देखाएको थिएँ नि है, डिफ्रेन्ट फ्लिपफ्लपको लागि हो। अनि स्टेट असाइनमेन्ट गरेपछि कुन फ्लिपफ्लप युज गर्ने त भन्ने डिटरमाइन गर्नु पर्यो हो, डिटी जेके फ्लिपफ्लप होइन, एसआर फ्लिपफ्लप कुन युज गर्ने हो। उसले अब क्वेसनमा भनेको छ भने छ, छैन भने आफूले के लिने, डी फ्लिपफ्लप, एकदम सजिलो हो। अनि त्यो फ्लिपफ्लप चुज गरिसकेपछि अब फ्लिपफ्लपमा इनपुट कस्तो जान्छ त, डी फ्लिपफ्लपमा हो भने दुईवटा छ भने डिए र डिबी भन्ने इनपुट छ। र अब यो दुईवटा इनपुटको एक्सप्रेसन निकाल्नको लागि हामीले के गर्छौँ, प्रेजेन्ट स्टेट र इनपुटलाई लिएर हामीले यिनीहरूको के गर्छौँ, केमा सल्भ गर्दो रहेछ है। र फाइनल्ली अब एक्सप्रेसन आउँछ होइन, यो यहाँ हेरेर त के गर्ने, केमा सल्भ गरेपछि होइन यिनीहरूको लागि आउटपुटको लागि यो इनपुटहरूको लागि, अनि हामीले के गर्दो रहेछ फाइनल्ली चाहिँ सर्किट डायग्राम बनाउँदो रहेछ हो। यिनीहरू चाहिँ के भइदियो भन्दाखेरि स्टेपहरू भयो डिजाइन प्रोसिडरमा है। यसलाई अब क्लियर गरेँ है, एउटा सर र है, जस्तो to detect three or more consecutive वानमा अब यो डी फ्लिपफ्लपवाला नहेरौँ, जस्तो यहाँ यी मेथड यो कस्तो हो सकिसकेको, टी जेकेको वाला हेर है त, यहाँ synthesis using D flip-flop, synthesis यो सर्किट डायग्राम भयो। ए यहाँ जेकेको लागि होइन, हामी यो स्टेपमा कसरी आइसक्यौँ भन्दाखेरि हामीले सर्किट डायग्राम बनाइसकेको, के अरे स्टेट डायग्राम बनाइसकेको हो नि त है। स्टेट डायग्राम बनाइसकेपछि यो स्टेट टेबल बनायौँ होइन, अनि स्टेट टेबलमा present state, input, next state यति छ हो। अब यति भइसकेपछि जेके फ्लिपफ्लप युज गर्ने हो भने हामीले यस्तो कुरा बनाउनु पर्दो रहेछ। यो कहाँबाट बनाउँदो रहेछ हामीले, त्यो एक्साइटेसन टेबलबाट। अनि यिनीहरू कहाँ कहाँ मिनटर्म के के छ यो लेखियो, अनि यसलाई केमाबाट सल्भ गर्छौँ, एक्सप्रेसन आउँछ होइन, यस्तो एक्सप्रेसन आउँछ, अनि यसलाई इम्प्लिमेन्ट गर्छौँ हो। सजिलै छ स्टेप यो हेर होइन। अनि मैले कुनै कुनै डिटेल स्टेप भएको कुनै लेखेर या केही गरेर म फेरि कुनै दिउँला। अब यसमा छन त छ, तर यसमा झन् क्लियर सबैको छ कि एउटै प्रब्लमको लागि होइन, डिफ्रेन्ट फ्लिपफ्लपको गरिदिएको छ कि होइन। स्टिल प्रब्लम छ भने भन, म त्यो एउटा ऊ बनाइदिन्छु है त। ल यो डिजाइन सकियो है त। अब यसको लास्ट टपिक यो च्याप्टरको आज यो सकिन्छ है, कन्भर्जन बिट्विन फ्लिपफ्लप भन्ने छ है। अब यो कन्भर्जन बिट्विन फ्लिपफ्लप भनेको के भन्दाखेरि हामीले पहिला पनि यो टाइपको प्रब्लम हामीले कम्बिनेसन सर्किटमा गरेको छ कि है। We have one type of circuit होइन, but we require different type of circuit के है। भनेपछि एभाइलेबल एउटा छ तर बनाउनु पर्ने छ अर्कै के। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि जुन एभाइलेबल छ त्यसलाई नै युज गरेर होइन के गर्छौँ भन्दाखेरि रिक्वायर्ड टाइपकोलाई बनाउँछौँ कि है। जस्तो हामीले न्यान्ड नर इम्प्लिमेन्टेसन भनेर हेऱ्यौँ, न्यान्ड नर भइसकेपछि त त्यो युनिभर्सल गेट थियो, त्यसले जुनसुकै पनि हामीले बनाउँथ्यौँ नि त हो। अब त्यस्तै त्यस्तै जस्तै अब युनिभर्सलको कन्सेप्ट त भएन। Let's say we have D flip flop but we need to implement JK flip flop, then how can we implement that के है। त्यो टाइपको प्रब्लमहरू हो अब भनेको, ठिक छ, एकदमै सजिलो छ होइन।
जस्तो अब यहाँ के भनेको छ है, मेथड हेरौँ है त। To realize a type A flip flop, that means we need to implement, होइन, ए फ्लिपफ्लप भन्ने ए टाइपको फ्लिपफ्लप, अहिले यहाँ जेनरल नाम लेखेको होइन, युजिङ के त टाइप बी चाहिएको छ यो बनाउनु पर्ने, तर एभाइलेबल के छ बी टाइपको छ भने कसरी गर्न सकिन्छ भन्ने कुरा भयो कि। तिनवटा स्टेप लेखेको छ त। के भन्छ भन्दाखेरि start with the state table for the A flip flop भनेपछि हामीले बनाउनु पर्ने के हो? ए फ्लिपफ्लप। अब त्यसको स्टेट टेबल बनाउँछौँ हामीले फर्स्टमा हो। अनि त्यसपछि के गर्छौँ भन्दाखेरि create K maps to express B flip flop as function of inputs of A flip flop। भनेपछि हामीले अब के गर्छौँ भन्दाखेरि ठ्याक्कै अब यो एक्साइटेसन टेबलकै कुरा आउँछ, अहिले तल इक्जाम्पलहरू चाहिँ थाहा हुन्छ होइन। क्रिएट के म्याप, अब के म्यापमा त गर्नु पऱ्यो नि त हामीले, किन भन्दाखेरि बनाउनु पर्ने के हो? ए फ्लिपफ्लप टाइपको, एभाइलेबल के छ? बी फ्लिपफ्लप। भनेपछि बी फ्लिपफ्लपमा ए टाइपको फ्लिपफ्लपको कस्तो कस्तो इनपुट चाहिन्छ त भन्नको लागि we solve K map and we get the combinational input for that K map, that flip flop के होइन। अहिले हेर्दैछ थाहा हुन्छ। अनि fill in K maps with appropriate values for B, यो अब त्यही भनेको कुरा है, ठ्याक्कै इक्जाम्पलमै गइसकेपछि थाहा हुन्छ। जस्तो हेर है, यसले के भन्नु भन्दाखेरि इम्प्लिमेन्ट जेके फ्लिपफ्लप भनिदियो, चाहिएको छ JK by using D and T flip flop होइन। भनेपछि D flip flop T flip flop available छ, एउटा टाइममा डी फ्लिपफ्लप युज गरेर के गर्ने? जेके फ्लिपफ्लप बनाउने। अर्को टाइममा के गर्ने भन्दाखेरि टी फ्लिपफ्लप युज गरेर जेके फ्लिपफ्लप बनाउने हो। ल फर्स्ट स्टेप के भन्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि यो जुन क्यारेक्टरिस्टिक टेबल भन्थ्यौँ नि त्यही भन्दा नि भयो या स्टेट टेबल भन्दा नि भयो होइन। अब त्यो टेबल बनाउँछौँ के को भन्दाखेरि जुन फ्लिपफ्लप बनाउनु पर्ने है, बनाउनु पर्ने रिक्वायर्ड फ्लिपफ्लप है, चाहिएको फ्लिपफ्लप जुन छ त्यसको हामीले के गर्छौँ? टेबल बनाउँछौँ। यो के को लागि भयो यति, यो जेके को लागि हो। भनेपछि जे र के इनपुट हुन्छ, प्रेजेन्ट स्टेट छ भनेपछि नेक्स्ट स्टेट कस्तो आउँछ we already know that है। भनेपछि के छ? जेरो जेरो हुँदाखेरि यो भनेको त के हो? होल्ड स्टेट हो। हो, प्रेजेन्ट स्टेट जेरो छ भने नेक्स्ट स्टेट नै जेरो। इनपुट जेरो जेरो हुँदा यो ट्रिगर भएको केसमा है, फेरि यो सधैँ ख्याल गर्ने। अनि यो भनेको होल्ड स्टेट हो, वानको वान, जेरो वान यो भनेको रिसेट कन्डिसन हो। हेर त यो दुइटा भनेको रिसेट कन्डिसन हो, किन यो भनेको एस, यो भनेको आर, यो भनेको त रिसेट हो, आरले डोमिनेट गरेको छ भनेपछि अलवेज जेरो है। नेक्स्ट स्टेट यो जेसुकै होस्। अनि यो के छ भन्दाखेरि वान वान हुँदा के अरे वान जेरो हुँदाखेरि यो भनेको त सेट स्टेट हो होइन, यो जेसुकै होस् सेट हुन्छ। र यो वान वान हो भनेको टगलिङ हो, प्रेजेन्ट स्टेट जेरो छ भने next state one, present state one छ भने नेक्स्ट स्टेट जेरो हो। भनेपछि यो चाहिँ हामीलाई थाहा छ टेबल। अब यो हामीलाई चाहिएको हो कि अब यस्तो चाहिएको छ, युज गर्ने के? D flip-flop. अब डी फ्लिपफ्लप युज गर्ने हो भने त फर्स्टमा है, अब यही हेर है, जेके को यस्तो इनपुट हुँदाखेरि प्रेजेन्ट स्टेट योबाट नेक्स्ट स्टेट यो आएको छ भने अब यो त के हो? हामीलाई त रिक्वायर्ड प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट हो नि त। भनेपछि यसको यो प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेटले हामीले के गर्छौँ भन्दाखेरि के गर्ने भयो? डीमा चाहिँ इनपुट कस्तो चाहिन्छ भन्ने इन्फर्मेसन निकाल्यौँ। त्यो भनेको त के हो? एक्साइटेसन टेबल होइन त। प्रेजेन्ट स्टेट छ, नेक्स्ट स्टेट छ, इनपुट कस्तो चाहिन्छ भन्ने निकाल्ने, त्यो भनेको एक्साइटेसन टेबल भयो कि। एकदमै सजिलो छ। अब यो क्लियर गरेँ होइन। ठ्याक्कै अब के हेरौँ भन्दाखेरि यो निकाल्यौँ कसरी? क्यारेक्टरिस्टिक टेबल युज गरेर निकाल्यौँ। के को लागि? जुन इम्प्लिमेन्ट गर्नुपर्ने है, जुन यता इम्प्लिमेन्ट गर्नुपर्ने, यहाँ हेर है, इम्प्लिमेन्ट जे के इम्प्लिमेन्ट गर्नुपर्ने हो नि त। तर जेके फ्लिपफ्लप नै छैन हामीसँग, एभाइलेबल त के छ? डी र टी रहेछ। भनेपछि फर्स्टमा डीको लागि हेर्दैछौँ भने के गर्ने? यो बनायौँ। यो बनाइसकेपछि अब प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट कस्तो हुन्छ त जेके इनपुट हुँदा भन्ने आयो। अब यही स्टेटलाई हेरेर हामीले डी फ्लिपफ्लप युज गर्ने हो भने त डीमा इनपुट कस्तो हुन्छ भन्ने निकाल्ने हो नि त हो। त्यही भएर अब के गर्यौँ? जेरोबाट जेरोमा जानु, अझ यो पनि भन्नु पर्दैन। डी फ्लिपफ्लपमा के हुन्छ थाहा छ? नेक्स्ट स्टेट जे हो प्रेजेन्ट स्टेट के अरे इनपुट चाहिँ के के हुन्छ त्यही नै हुन्छ। एकदमै सजिलो है डी फ्लिपफ्लपको। अब मैले यो एक्सप्लेन गरिनँ कि होइन, डी जेरो हुँदा यो के भयो भन्ने कुरा हो। सबभन्दा सजिलो डी फ्लिपफ्लप किन भन्दाखेरि यो नेक्स्ट स्टेट छ है। हाम्रो डी फ्लिपफ्लपमा त के हो? क्यु टी प्लस वान भनेको नेक्स्ट स्टेट भनेको त के हो? डी नै हो नि त।
भनेपछि डी नेक्स्ट स्टेट अलरेडी छ भने डी भनेको त के हो? त्यही नेक्स्ट स्टेट हो, नेक्स्ट स्टेट हो। या डी अलरेडी छ भने नेक्स्ट स्टेट निकाल्नु पर्यो भने त्यही डी हो। त्यही भएर यो र यो सेम हुन्छ है। यसमा धेरै केही भन्नै परेन। अब हेर है, अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि यो डीमा इनपुट जाने के हो? जे र के जस्तो इनपुट हुन्छ नि त। हाम्रो इम्प्लिमेन्ट गर्नुपर्ने सर्किट जेके फ्लिपफ्लप हो भनेपछि यो दुईवटा त इनपुट हुन्छ हो। भनेपछि यो अब डीमा जाने हो नि त, फ्लिपफ्लप युज गर्ने डी फ्लिपफ्लप हो, रिक्वायर्ड के हो? जे के हो। भनेपछि यस्तो दुईवटा इनपुट हुन्छ नि त। अब यो दुईवटाको इनपुट कसरी जान्छ भनेर निकाल्नको लागि त यति तिनवटालाई इनपुटको रूपमा लिन्छौँ। यो इनपुट भयो, यो डी भन्ने के भइदियो? आउटपुट भयो हो। अब यसलाई आउटपुट मानेर यो तिनवटालाई इनपुट मानेर हामीले के गर्छौँ? के म्याप सल्भ गर्छौँ। यही कुरा हो है त। जेके यहाँ लेखेको छ, क्यू यहाँ लेखेको छ, यसले यसरी लेखेको छ, तर हामीले पहिले गरेको टेबल अनुसार जेके क्यू छ भने जे यहाँ लेख्ने अनि के क्यू यहाँ लेख्ने बानी छ है, ठिक छ। अब यसरी नै गर है, यसलाई कपी नगर, गाह्रो हुन्छ फेरि यता र उति। अब रङ त होइन, पहिला पनि भनेको थिएँ मैले होइन, ठ्याक्कै यो प्याटर्न हेरेर फिलअप गर्नुपर्छ के है। भनेपछि यसको लागि के म्याप सल्भ गर्न सक्छ हो। भनेपछि के म्याप सल्भ गरेपछि डीको एक्सप्रेसन आयो के को टर्म्समा? जे के अनि यो प्रेजेन्ट स्टेट क्यूको टर्म्समा आयो भने त यो डी छ, यहाँ के छ? क्यू र क्यू कम्प्लिमेन्ट यहाँ छँदैछ। अब जे र के कसरी गएको छ हेर त, जे क्यू कम्प्लिमेन्ट हो भनेपछि क्यू कम्प्लिमेन्ट कहाँ छ? यहाँ त छ। जे यसले के दियो? जे क्यू कम्प्लिमेन्ट दियो। अर्को के छ? के कम्प्लिमेन्ट क्यू छ होइन, के कम्प्लिमेन्ट क्यू, के को कम्प्लिमेन्ट गर्यो, क्यू भनेको यहाँ छ, यो दुइटाको एन्डिङ गर्यो अनि यसलाई अरिङ गरिदियो, रियलाइज भयो कि यति सजिलो छ है। सिमिलरली के छ भन्दाखेरि टी फ्लिपफ्लपको केसमा होइन, बाई युजिङ टी गर्नु पऱ्यो भने अब यसलाई एकछिन यसलाई बिर्स होइन, यो त त्यही नै हुने भयो, किन हामीले त रिक्वायर्ड जेके फ्लिपफ्लप हो। अब यो प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट के को लागि छ? जेके को लागि छ भने यही स्टेट हेर्ने के को लागि हो भन्दाखेरि जुन फ्लिपफ्लप युज गर्ने हो। अहिले टी फ्लिपफ्लप एभाइलेबल छ, त्यही भएर अब टी फ्लिपफ्लपमा के हुन्छ पहिला थाहा हुनु पऱ्यो। टी फ्लिपफ्लपमा जस्तो के हुन्छ भन्दाखेरि प्रेजेन्ट स्टेट भन्दाखेरि नो चेन्ज हुनको लागि हेर है त, स्टेट के त क्यूबाट होइन क्यू प्लसमा जानको लागि है के हुनुपर्छ भन्दाखेरि टी इक्वल्स टु 0 हुनुपर्छ हो। र Q equals to Q complement हुनको लागि होइन, that means next state के आउनको लागि क्यू कम्प्लिमेन्ट आउनको लागि, that means टोगलिङ हुनको लागि टी इक्वल्स टु के हुनुपर्छ? 1 हुनुपर्छ। अब यो माथिको टेबल त्यही भएर सम्झ भनेको छ है सबै। अब यहाँ हेरौँ है त, जेरोबाट जेरो कति बेला जाने हो? यो त होल्ड स्टेट हो टी जेरो हुँदा। वानबाट वानमा जाने होल्ड स्टेट हो टी जेरै हुँदा। जेरोबाट जेरो होल्ड स्टेट होइन, वानबाट जेरो, यो भनेको त टगलिङ हो। प्रेजेन्ट स्टेट जेरो वानबाट नेक्स्ट स्टेट जेरोमा जानु भनेको कति बेला हुन्छ? टी इक्वल्स टु 1 हुँदा। टगलिङ टी इक्वल्स टु 1 हुँदा, hold state T equals to 0, toggling होइन 1 हुँदा, टगलिङ 1 हुँदा। यसरी के गर्छौ, यो अर्को टी फ्लिपफ्लपको लागि पनि के भइदियो, यो कस्तो आउँछ त, यसको इनपुट निकाल्यौ। अब प्रोसेस यही हो, यसलाई आउटपुट माना होइन, अनि यो तिनवटा के भइदियो, इनपुट भयो। अब यो तिनवटा इनपुटलाई यसलाई के गर्ने, आउटपुट मानेर के गर्ने, किन गाह्रो छ त यो? यसमा क्वेसन छ भने सोध त। अब बाँकी यो तल ठ्याक्कै त्यही हो, यहाँ डाइरेक्ट गरेको छ, तिमीहरूले अब त्यसरी नै टेबल बनाएर गर्ने है त। सोध त यसमा प्रब्लम छ भने।
सर हेलो सर, एकचोटि त्यो टी फ्लिपफ्लप निकालेको हल्का बुझेन मैले।
यो निकालेको बुझेनौ?
Yes sir.
जस्तो टी फ्लिपफ्लपमा के हुन्छ, टी जेरो हुँदा के को काम गर्छ थाहा हुनु पऱ्यो कि पहिला। टी जेरो हुँदा के हुन्छ, होल्ड स्टेट हुन्छ के है, चेन्ज इन स्टेट हुँदैन होइन। प्रेजेन्ट स्टेट क्यू छ भने नेक्स्ट स्टेट क्यू प्लस भनेको नि के आउँछ, क्यू नै आउँछ हो। र टी इक्वल्स टु 1 छ भने के हुने भयो भन्दाखेरि टगल हुन्छ कि बल्ल है। टी त एउटै इनपुट हो नि त, त्यही भएर कि टी जेरो हुन्छ कि टी वान हुन्छ हो। भनेपछि यो भनेको के हो, टगल हो होइन। भनेपछि अब हामीलाई चाहिँ अहिले के छ भन्दाखेरि अलरेडी स्टेट चेन्जको इन्फर्मेसन छ कि र इनपुट कस्तो हुन्छ भन्ने निकाल्ने हो। भनेपछि प्रेजेन्ट स्टेट जेरोबाट नेक्स्ट स्टेट जेरोमा बस्नु भनेको यो के हो, होल्ड स्टेट हो कि नै हो नि। त्यो कति बेला हुँदो रहेछ त, टी जेरो हुँदा होल्ड स्टेट हुन्छ, त्यही भएर टी जेरो राखेको कि।
वानबाट वानै जानु नेक्स्ट स्टेट, त्यो भनेको के हो? होल्ड स्टेट होइन त, प्रेजेन्ट स्टेट पनि वान छ, यो प्रेजेन्ट स्टेट हो कि यो नेक्स्ट स्टेट हो। वानै छ भने कति बेला हुने हो त यो होल्ड स्टेट भनेको त टी त जेरो हुँदा, ए टी जेरो हुँदा हो कि। भनेपछि जहाँ स्टेट चेन्ज छैन त्यहाँ के हुन्छ? टीको भ्यालु जेरो हुन्छ। अब यहाँ चाहिँ के भइदियो? वानबाट जेरो गयो कि, यो भनेको त टगलिङ हुनु हो। कति बेला हुन्छ त त्यो? टी इक्वल्स टु वान हुँदा, त्यही भएर टी वान आयो है। यहाँ पनि टगलिङ छ टी वान, यहाँ सेम छ, स्टेट चेन्ज भएको छैन त्यो टी जेरो हुँदा, टगलिङ छ टी वान हुँदा, टगलिङ छ टी वान हुँदा। अब बुझ्यौ?
यस सर, बुझेँ सर।
सर।
अँ भन त।
के अरे यो के म्याप बनाउनु भएको छ नि डी फ्लिप फ्लपको क्या, त्यसको अलिकति कन्फ्युजिङ जस्तो छ एकचोटि।
ल म एउटा के म्याप सल्भ गरिदिएँ है त।
यो सुरुको यो डी फ्लिप फ्लप।
त्यही त म गरिदिन्छु होइन, त्यही त मैले अघि भने नि यो मेथडले गर्दा नि नमिल्ने भन्ने होइन, मिल्छ होइन, तर हामीले के गरेका भन्दाखेरि सिरियली लेख्ने गरेको छ नि त, म हामीले गर्ने मेथडबाट गर्छु है त। कि यही भनिदिउँ जुन गर्दा नि हुन्छ, यही बुझाइदिने भयो भने यही बुझाइदिन्छु, होइन भने हामीले यस्तो गर्छौँ कि मैले तिमीहरूले यो म्याप हेर्नै पर्दैन नि, यसलाई हेर्ने नै होइन नि, अब आफै सल्भ गर्ने हो कि ड्याङ। यहाँ जे लेखेछौँ म सिग्निफिकेन्टलाई अनि के क्यू यहाँ लेख्छौँ क्या हामीले, एक्सप्रेसन उयो आउने हो, रङ आउँदैन, यसरी गर्ने भनेको क्या मैले। अब यहाँबाट डाइरेक्ट फिलअप गर्न सजिलो हुन्छ नि त। ल डीको लागि गर्ने हो भने है, अब यसरी गर्ने हो भने फिलअप गरौँ त, यो जेरो, यो one, zero zero, zero one, one one, one zero. ल तिनवटै जेरो हुँदा कति छ डी? जेरो छ, यहाँ जेरो फिलअप है। जेरो जेरो वान हुँदा कति छ अब भन्दै जाऊ त, यहाँ वान हो। हामीलाई यसरी फिलअप गर्न सिक्वेन्सियली जान्छ के, तिमीले ठ्याक्कै हामीले फिलअप गर्नेवाला यहाँ हेऱ्यौ त्यही भएर बिग्रियो होला हो। अनि जेरो वान जेरो, ए जेरो वान जेरोमा यहाँ हो कति छ? जेरो जेरो छ हो। अब यो खासमा वान वान मात्र फिलअप गरेर भए हुन्थ्यो, मैले सबै फिलअप गरेर देखाइदिएँ। जेरो वान वानमा कति छ? जेरो छ है। अनि त्यस्तै कति छ? वान जेरो जेरोमा कति हो? वान, वान जेरो जेरो भनेको त यहाँ वान हो होइन। अनि वान जेरो वानमा पनि वान छ हो, वान जेरो वानमा पनि वान छ, वान वान जेरोमा वान, वान जेरोमा यहाँ वान छ, अनि अर्कोमा कति छ? जेरो छ। योबाट गर भन्नु छु कि, ठिक छ। हामीले त सिक्वेन्सियली लेखेछौँ नि, जे के क्यू भनेर लेखेछौँ नि त, त्यही भएर ठ्याक्कै हामी यसरी यो फिलअपमा गर्दै जाँदा त सिक्वेन्सियली जाँदाखेरि यो फर्ममा लेख्न पर्छ कि, यसले यसरी लेखिदिएको छ, के ठाउँ केलाई एउटा ठाउँ लेखेछ, क्यूलाई अर्को ठाउँ लेखेछ कि। ल अब यसलाई सल्भ गरौँ है त। कुन कुन ग्रुपिङ हुन्छ हेर त, कुन कुन हुने भयो ग्रुपिङ? यो दुईटा ग्रुपिङ हुन्छ हो, अर्को कुन हुन्छ? यो र
छेउको वान र वान एकपट्टि
सकियो। ल यो दुईटा ग्रुपिङ गर्दाको भन्थ्यो के हुन्छ? जे त आउने भएन, भर्टिकल्ली छ नि त, चेन्ज हुन्छ जेरोदेखि वान। यहाँ के आउने भयो हेर त, यहाँ के छ हेर त, यो के हो? के र क्यूको हो कि नै? के जेरो छ, क्यू नर्मल छ, त्यही भएर के आयो? के कम्प्लिमेन्ट क्यू आयो। अब यसको लागि ल्याऊ, यो दुईटाको छेउछेउको लागि भनेपछि यहाँ चाहिँ के छ हेर त, जेको वान छ, जे आउने भयो। अनि यो दुईटा एक्सट्रिममा के छ हेर त, यो जेरो जेरो छ, वान जेरो छ, के चेन्ज भयो? क्यू चाहिँ कस्तो रहेछ? जेरो, त्यही भएर के आयो? जे क्यू कम्प्लिमेन्ट आयो। त्यही भएर मैले भनेको यसलाई कपी नगर कि होइन, यसरी नै बनाऊ क्या, ठिक छ। अघि कसले क्वेसन सोधेको थियो, बुझ्यौ?
सर त्यसमा पनि त सेमै त छ नि सर, यो क्यू अगाडि राख्दै जे र के मात्रै आएको छ।
यत्तेरी भगवान्, त्यो त सेम हो कि, मैले के भनेको छु यसमा रङ भने होइन कि, दुइटैको सल्भ गर्दा सेम आउँछ, तर तिम्रो के म्याप सल्भ गर्दाखेरि हेर त तिमीले प्याटर्न हेर्दै जान पर्छ कि, हाम्रो त सिरियली यसमा जान मिल्छ नि त, रङ भन्न खोजे होइन कि, कस्तो उल्टो कुरो बुझेको।
ए सर, ए सर बुझेँ सर, बुझेँ।
मैले भनेको बुझ्यौ नि? जस्तो हामी यसरी Serially जाँदाखेरि अघि मैले बनाएकोमा ठ्याक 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 भन्न मिल्छ नि त ग्रे कोड प्याटर्नमा जाँदाखेरि, तर यसमा त्यसरी मिल्छ त मिल्दैन कि, तिमीले यो पुरै हेर्न पर्छ।
Yes sir.
ल यी तिनवटै जेरो कहाँ छ? यहाँ छ। अब यो जेरो लेख्छौ। अब हेर त यहाँ, अब हेर त क्यू वान खोजेपछि क्यू यहाँ हेर्न पर्यो कि, यस्तो यस्तो गर्दै जान पर्छ कि। यसमा चाहिँ क्यू वान दुईटा जेरो जेरो भनेको यो पर्छ कि, हामीले चाहिँ यता लेख्ने गर्थ्यौँ नि त, यसले यसरी लेख्छ कि, रङ होइन कि, तर लेख्ने बेलामा केयरफुल हुनु पर्यो भने, ठिक छ। त्यही भएर मैले हाम्रो एउटै पाराले गरिरहेको छ भन्दाखेरि यसमा किन कन्फ्युज हुनसक्छ, यताउति रङ गर्न सक्छ, त्यही भएर के गर्ने, ठ्याक्कै यता जे लेख्ने, यता के क्यू लेख्ने, एक्सप्रेसन त सेम आउँछ नि, मेथड त उही हो नि होइन। यहाँ लेख्दाखेरि मात्र यता र उति पर्ने हो, यो 1 0 भन्ने मात्र के है। अरू केही क्वेसन छ यसमा? सकिन्छ नि अब है। यो यसले चाहिँ ठ्याक्कै जेके फ्लिपफ्लपको काम गर्छ है, यसले यो डी फ्लिपफ्लप युज भए तापनि है। त्यस्तै अब यहाँ के गरेको छ, डी फ्लिपफ्लप बनाउने र युजिङ के त एसआर चाहिएको के डी फ्लिपफ्लप। अब यसको लागि के गर भन्दाखेरि टेबल कस्तो हुन्छ भन्दाखेरि डी इनपुट लिन्छौ, प्रेजेन्ट स्टेट क्यू लिन्छौ, नेक्स्ट स्टेट के लेख्छौ, क्यू प्लस लेख्छौ हो। पहिला यसको टेबल बनाउँछौ हो। भनेपछि यो 0 0 0 1 1 0 1 1 के के हुन्छ त यहाँ लेख्छौ के है। भनेपछि डी फ्लिपफ्लपमा के हुन्छ यो लेख्न त गाह्रै छैन, डी जे हो त्यही नै हुन्छ, एकदमै सजिलो, यही नै भयो कि। अब यहाँ के गर्छौ भन्दाखेरि हामीलाई त युज गर्ने के हो, एसआर फ्लिपफ्लप। अब यहाँ एसआर लेख्छौ होइन। अब एस र are input कस्तो आउँछ त, जेरोबाट जेरोमा जाने कति बेला एसआरमा, हेर त यो भनेको त होल्ड स्टेट हो, भनेपछि दुइटै अब यसमा चाहिँ don't care नै आउँछ है। जेरोबाट जेरोमा जानु भनेको के हो, एउटा होल्ड हो, अर्को के हो रिसेट स्टेटमै बस्ने हो नि त हो। त्यही भएर 0 0 हुँदा हो एसआर, अर्को कति हो भन्दाखेरि आरले के हो डोमिनेट गर्नु, रिसेट हुने भयो हो। त्यही भएर यो के आउँछ जेरो र don't care आउँछ है। यो ठ्याक्कै के युज गरेर भन्छु मैले यहाँ, यो भनेको बुझेनौ भने माथि केमा जाने, एक्साइटेसन टेबलमा जाने, एक्साइटेसन है। अब सबै कुरा पहिले भने होइन, डाउन ए यहाँ छ के। अब के छ हेर त, यी एसआरको लागि प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट छ होइन। अनि इनपुट कस्तो लिन्छ यो एक्साइटेसन टेबल हो के। ठ्याक्कै अघि मैले भन्न खोजेको यही हो। अघि पनि हामीले यहाँ ठ्याक्कै यही एक्साइटेसन टेबल युज गर्छौँ कि, त्यही भएर यो सब याद गर भने। भनेपछि यो यसको केसमा के भयो त, अघि मैले लेख्न लागेकोमा भनेपछि यहाँ मैले जेरो don't care लेखेको छु नि, त्यही एक्साइटेसन टेबलबाट आएको कि। अब मैले चाहिँ ठ्याक्कै टेस्ट नै गरिदिन्छु होइन। जस्तो अब हेर त वानबाट जेरोमा जाने, प्रेजेन्ट स्टेट के छ वान छ, नेक्स्ट स्टेट जेरो जानु भनेको के हो, यो भनेको त के हो रिसेट हुनु हो नि त हो। वानबाट जेरो जाने, अब एसआरमा त टगल भन्ने आउँदैन है, त्यही भएर यो के भइदियो भन्दाखेरि रिसेट हुनलाई के हुन्छ, यहाँ जेरो यहाँ वान हो। अनि त्यस्तै फेरि यहाँ के भइदियो हेर त, जेरोबाट केमा गएको छ वानमा, यो भनेको त सेट हो, यति बेला सेट हुन्छ। अब वानबाट वानमा जानु भनेको के हो, एउटा नो चेन्ज हो, अर्को भनेको नेक्स्ट स्टेट वान आउनु भनेको त सेट हुने हो, सेट हुने भनेको त एस वान हुने भयो, आर जेरो हुने भयो है। यो जे भए नि हुँदो रहेछ, यो चाहिँ जेरो हुनु पर्दो रहेछ, त्यही भएर don't care zero हुन्छ कि। अब तिमीले के गर्छौ भन्दाखेरि यसको लागि के म्याप सल्भ गर्छौ, यो तिनवटा, यो के अरे यो दुईवटा इनपुट मानेर है। त्यस्तै आरको लागि के म्याप सल्भ गर्छौ, यो दुईवटा इनपुट मानेर, अनि यस्तो यसमा यो जाँदो रहेछ, आरमा यस्तो जाँदो रहेछ। सकिन्छ अब सर एकचोटि यो भिडियोबाट जाऊ होइन। ल अब भोलि केही प्रब्लम छ भने इन्टायर यो च्याप्टरमा है भोलि सोध होइन, होइन भने भोलि म अर्को च्याप्टर स्टार्ट गर्छु है, यसरी नै यो सक्छ है। ठिक छ। ल फाइनली केही क्वेसन छ भने सोध, होइन भने पर्छ, चाँडै हुने भयो छुट्टी। ल क्वेसन छ केही? कोही त कोही बोल्दैन, त्यसमा एन्ड गरौँ। म अब यसको क्रिएट गरिदिन्छु है। यसको कति टाइम राखिदिउँ भन असाइनमेन्ट सबमिसनको लागि? यसको यो त चाँडै गरेर बुझाउनु पर्छ है तिमीहरूले, खास त